पहिला कमानमै काम गर्नुहुँदै थियो। अनि उहाँ आमा हुनुहुन्छ, उहाँको दुईजना तिनजना नानीहरू हुनुहुन्छ। घर फ्यामिली चाहिँ यति नै हो र काम गर्ने पनि उहाँ नै हुनुहुन्थ्यो र उहाँ पनि अहिले अब काम गर्ने स्थितिमा हुनुहुन्न। अब सङ्घ संस्थाहरूलाई नै हामीले यहाँबाट हामीले एउटा गाउँको समाजको थ्रुली नै हामीले उहाँहरूलाई।
चाहिँ गोर्खा सेवा समितिको परिवारबाट तपाईँहरूलाई सर्वप्रथम त नव वर्षको शुभकामना टक्राउन चाहन्छु। र त्यस साथसाथै अब हाम्रो यहाँ बिमारी रोगी हाम्रो पहिला यहाँ फर्स्ट टाइम हाम्रो उसमा आएको थियो, यसलाई कतिवटा कुरा अनुभव पनि थिएन कि हामीमा, र यसको डोनेसनहरू गर्दै गरेपछि हामी थाहा भएर यो हामीले लिएर चाहिँ उहाँहरूलाई आर्थिक सहयोग साथै।
नमस्कार, म गोर्खा सहिद सेवा समिति पोख्रेबोङ आञ्चलिक राङमाङको जेनरल सेक्रेटरी। आज हामी सिंहमाली के गाउँ भन्छ दोस्रा गाउँमा आइरहेका छौँ है, एकजना भाइ बिमारीलाई हेर्नको लागि। र उहाँहरूले चाहिँ हामीलाई अपेक्षा राखेको थियो होइन डोनेसनको लागि। अन्त हाम्रा डोनेसन उठाउने दिपक भाइ अनि सदैव भाइलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु, जहाँसम्म आज उहाँहरूले उठाएर चाहिँ हामीलाई है हाम्रो संस्थामा दिएर आज हामी यहाँ आइपुगेका छौँ। र हाम्रो खास उद्देश्य हो भने चाहिँ गोर्खा सहिद सेवा समितिको चाहिँ हाम्रो मेमोरिक 11 एकरको सिलगढीमा मेमोरिक पार्क बनाउने होइन गोर्खा सहिद सेवा समितिले। र अब यसरी बिमारीहरू पर्छ र हामी पछि हट्दैनौँ, जहाँ पनि अगाडि नै आएर बिमारीहरूलाई हेरिरहेका छौँ। र आज हामी सबै परिवार भएर है हामीले ज्यादा दिनु नसके पनि उहाँलाई आर्थिक सहयोगको लागि होइन राशि प्रदान गरिरहेका छौँ। ज्यादा नभए पनि हामीले उहाँलाई आजको लागि चाहिँ 10,000 रुपियाँ है आर्थिक सहयोगको लागि है भाइहरूलाई प्रदान गरिरहेका छौँ। र सिलगढीमा जति पनि ट्रिटमेन्टहरू हुन्छ, जति पनि ट्रिटमेन्टहरू उहाँको चल्छ, हामी त्यसमा पनि धेरै सपोर्ट गर्नेछौँ है। आज रिपोर्टहरू लिएर भाइको हामी सिलगढी पठाउनेछौँ र कतिवटा कुरोमा सहयोग गर्नेछौँ। अनि फेरि दोबारा उहाँलाई केही परेकोमा होइन आर्थिक राशि कम भएकोमा पनि फेरि हामी दोबारा सहयोग गर्नेछौँ। अनि बिमारी त धेरै छन् हामीसँग र पनि हामीले सबैलाई नै है हेरिरहेका छौँ अहिले। र जति पनि हाम्रो यहाँ गोर्खा सहिद सेवा समितिको टिमहरू हुनुहुन्छ उहाँलाई पनि धेरै धन्यवाद दिन चाहन्छु। अनि यहाँ ग्राम पञ्चायत समाजका प्रधानज्यू होइन, अन्त अनि सबै समाजका प्रेसिडेन्ट सेक्रेटरी उहाँहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। उहाँहरूले पनि हामीलाई यहाँ आएर होइन उहाँहरूले एउटा जग्गामा सहयोग दिनुभयो, बिमारीको स्थानमा हामीलाई प्रवेश गर्नु एउटा अनुमति दिनुभयो, उहाँहरूलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु।
नमस्कार। र आज है जुन प्रकारले आज गोर्खा सहिद सेवा समिति हाम्रो एउटा सिंगोली दोस्रो गाउँबाट है हाम्रो एउटा राजीव तामाङ किडनी पेसेन्ट उहाँकोबाट हामीले सहयोगको लागि अपिल गरेको थियौँ र उहाँ तपाईँहरू आज गोर्खा सहिद सेवा समितिका सम्पूर्ण सदस्यहरू आज यहाँ घरमा आइदिनु भयो र उहाँलाई आर्थिक सहयोग अनि धेरैवटा सहयोगको पनि अनि उहाँलाई एउटा मनोबल बढाउने तपाईँहरूले जुन प्रकारको कुराहरू राखिदिनु भयो त्यसको लागि हामी हाम्रो गाउँले तर्फबाट धेरै धेरै धन्यवाद ज्ञापन टक्राउँदैछु। र गोर्खा सहिद सेवा समितिमा है हामी यति साह्रो हामीलाई खुसी पनि लाग्यो तपाईँहरू यति टाढोबाट है तपाईँहरूले आर्थिक सङ्कलन गरेर आइदिनु भयो र जसले पनि सबै है आर्थिक सहयोग गर्नुभयो उहाँहरूलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु। र सम्पूर्ण हाम्रो गोर्खा सहिद सेवा समितिका सदस्यहरूलाई हामी यहाँ घरको तर्फबाट र गाउँले तर्फबाट धेरै धेरै धन्यवाद दिन चाहन्छौँ। र फर्दर कुनै भविष्यमा कुनै पनि गोर्खा सहिद सेवा समितिले कुनै पनि कार्यक्रम गर्यो भने हाम्रो यो सिंगोलीलाई पनि दोस्रो गाउँलाई पनि सम्झिने र हामी पनि तपाईँहरूको कुनै सेवामा उपस्थिति हुन सकौँ भन्ने हामी यहाँबाट तपाईँहरूलाई बिनती टक्राउँछौँ। धन्यवाद।
सम्पूर्णमा नमस्कार है। आज तपाईँहरू जुन गोर्खा सहिद सेवा तपाईँहरू समिति यति टाढोबाट यहाँ आइदिनु भयो। हाम्रो अब किडनी पेसेन्ट है राजीव तामाङलाई चाहिँ तपाईँहरूले यति टाढोबाट आएर चाहिँ सहयोग गरेकोमा चाहिँ म पञ्चायत मेम्बर है सौरेन टूको पञ्चायत मेम्बरबाट तपाईँहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। र आउँदो दिनमा पनि हामीले पनि यो विगतको दिनमा हामीले पनि अब यहाँ किडनी पेसेन्ट राजीव तामाङलाई चाहिँ धेरै नै अब सहयोग गरेको थियौँ, गाउँहरूबाट पनि गर्यो, सबै समाजहरू ठाउँ ठाउँको समाजहरूले पनि गरि नै रहेको छ र तपाईँहरू पनि यसरी टाढोबाट हामीले जुन तपाईँहरूलाई अब एनजिओ तपाईँहरूलाई सहयोगको अपिल गरेको थियौँ र तपाईँहरू आज यहाँनिर यति टाढोबाट आइदिनु भयो र फेरि पनि तपाईँहरूलाई धेरै धेरै धन्यवाद चाहन चाहन्छु। अन्त तपाईँहरूकोतिर पनि अब यस्तै है, तपाईँहरूलाई पनि भोलिको दिनमा यस्तै उयो सहयोगहरू समस्याहरू पर्यो ओऱ्यो भने हामी त्यसमा पनि तपाईँहरू साथमा खडा भइदिने हामी यहाँबाट तपाईँहरूलाई बिन्ती गर्दैछु।
अब मलाई पनि धेरै अब सहयोगको जरुरत परेको छ। यसैले अब तपाईँहरूलाई पनि अब आइदिनु भयो। त्यसरी अब तपाईँहरूलाई अब आइदिएकोमा चाहिँ हाम्रो परिवारको तर्फबाट म धन्यवाद दिन चाहन्छु। यसरी नै सबैले सहयोगहरू गरिदिँदैछ सबैले नै। नेसनल प्रेसिडेन्टलाई हजुर एन्ड्रे गुन्डर सरलाई पनि हाम्रो यो परिवारको तर्फबाट धन्यवाद ज्ञापन गर्छु।